अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार लुम्बिनी प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै संघीयताले विकासको ढोका खोलेको र तिनै तहका सरकारबीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ। पवित्र भूमि लुम्बिनीमा उपस्थित हुन पाउँदा अत्यन्तै हर्षित भएको बताउँदै उहाँले भगवान गौतम बुद्धको जन्मस्थल तथा अन्य ऐतिहासिक र धार्मिक स्थलहरूले यो प्रदेशलाई विशेष बनाएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेश प्राकृतिक, सांस्कृतिक तथा आर्थिक रूपमा समृद्ध बन्दै गएको र यहाँको राजधानी सफलतापूर्वक कार्यान्वयनमा आएको बताउनुभयो। संघीयताले विकास सम्भव छ भन्ने उदाहरण लुम्बिनी प्रदेशले प्रस्तुत गरिरहेको उहाँको भनाइरहेको छ।
यस प्रदेशले सङ्घीयताले विकास गर्न सक्छ भन्ने कुरा देखाएको छ। यस प्रदेशले करिब 7-8 वर्षभित्र राजधानी कसरी निर्माण गर्न सकिन्छ, आफ्नै सभा हलमा कसरी सभा गर्न सकिन्छ, आफ्नै मुख्यमन्त्री कार्यालय, सभामुखको निवास, सभामुखको कार्यालय, मन्त्रीहरूको कार्यालयदेखि लिएर यावत रचना संरचनाहरूको निर्माण गर्न कसरी सकिन्छ भन्ने एउटा दृष्टान्त देखाएको छ। यस बीचमा यसले यातायातको सन्दर्भमा यस प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल भव्य ढङ्गले अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यसै बीचमा यहाँ धेरै पुलहरू बनेका छन्, बाटा बनेका छन्, बाटा बनेका बाटाहरू चौडा बनेका छन्। अहिले भर्खर पनि बाटा चौडा गर्ने कुरा गोरुसिंगेसम्मको लागि तयार भएको छ।
उहाँले हालै निर्माण सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल, फराकिलो सडक तथा पूर्वाधार विकासलाई प्रदेशको प्रगतिको सूचकको रूपमा व्याख्या गर्नुभयो। साथै सिधाबाबा सुरुङ मार्ग लगायतका योजनाहरूले यातायात सहज बनाउने बताउँदै रामपुर कपुरकोट सडक निर्माणमा पनि ध्यान दिएको जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेशलाई कृषि, पर्यटन र औद्योगिक केन्द्रका रूपमा अघि बढाउने योजनाबारे चर्चा गर्दै मानव केन्द्रित विकासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पर्यो नि। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर आउँदैन। हामी यस्ता पुर्खाका सन्तान हौँ, यस्ता देशका बासिन्दा हौँ। हामीले हाम्रा युवाहरूलाई, नयाँ पिँढीलाई बताउनु पर्दछ, विद्यार्थीहरूलाई हामीले बताउनु पर्दछ। भर पर्ने को माथि? नयाँ पिँढीमाथि। तिनलाई निराश बनाएर होइन, तिनमा आशावादिता जगाउनु पर्दछ। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन। ल,
सिंचाई आयोजना सफल बनाउँदै कृषिलाई प्रवर्धन गर्नुपर्ने र वातावरण संरक्षणसँगै विकासका कार्यहरू अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। प्रदेशको समग्र विकासका लागि केन्द्र सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो।
पूर्वमा नारायणी नदी, पश्चिममा कर्णाली नदी, अत्यन्तै स्थापित प्रतिष्ठित धार्मिक स्थलहरू, पुण्यस्थलहरू, विश्व मानव जातिका लागि नै शान्ति र करुणाको सन्देश फैलाउने भगवान बुद्धको जन्मथलो। यही भूमि भगवान बुद्धभन्दा धेरै वर्ष अगाडि, शताब्दीौँ मात्रै होइन, सहस्राब्दी अगाडि यहाँ कपिल मुनि नामका महाविद्वान महान दार्शनिकको जन्म भएको थियो। कपिल आश्रम यसै ठाउँमा छ, बुद्ध जन्मभूमि यसै ठाउँमा छ, लुम्बिनी यस ठाउँमा छ, रामनगर यस ठाउँमा छ, स्वर्गद्वारी यहीँ छ, रेसुङ्गा अत्यन्त ऐतिहासिकतासँग जोडिएको भूमि यहीँ छ, श्रृङ्ग ऋषिको आश्रम यहीँ छ। जुन श्रृङ्ग ऋषिलाई राजा दशरथले हात्ती लिएर लिन पठाउनु भएको थियो। राम जन्म भूमिको पृष्ठभूमि ऋषि श्रृङ्गसँग, ऋषि श्रृङ्गको पुत्रेष्टि यज्ञसँग जोडिएको छ।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले प्रदेश सरकारले 12 शैय्याको लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माण सुरु गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो। यो अस्पताल भवन प्रदेश सरकारको 6 अर्ब 18 करोड रुपैयाँ लागतमा बन्न लागेको पहिलो ठूलो पूर्वाधार हो। तर केन्द्र सरकारले 1000 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालन गर्न नसकेको उल्लेख गर्दै सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य आवश्यक रहेको बताउनुभयो।